Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषद पुनर्गठनबारे नेकपाका दुई अध्यक्षबीच भएको छलफलमा आफूहरू बीचकै कार्यविभाजनको विषय पनि उठेको छ। विगतका सहमतिप्रतिको बुझाइ फरक फरक हुन थालेपछि मन्त्री परिषद हेरफेरसँगै दुई अध्यक्षका भूमिकाको पनि व्याख्या हुनुपर्ने धारणा पूर्व माओवादी पक्षबाट आएको हो। मन्त्री परिषद पुनर्गठनबारे दुई अध्यक्षबीच लगभग सहमति जुटिसकेको छ। सँगै कार्यविभाजनको पनि कुरा आएपछि मन्त्री हेरफेरको विषय नै केही पर धकेलिएको स्रोतले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद पुनर्गठनसँगै सकेसम्म सबै विषयमा एकमुष्ट सहमति खोज्ने पक्षमा हुनुहुन्छ। त्यसो गर्दा पहिलेदेखि नै छलफलमा रहेको कार्यविभाजनको विषय पनि पर्ने नै भयो, प्रचण्ड निकट एक नेताले भने। तर प्रधानमन्त्रीज्यू किस्ता किस्तामा निर्णय गरिरहनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ भएको छलफलमा पनि दुई अध्यक्षको कार्यविभाजन कसरी गर्ने भन्ने विषयमा कुराकानी भएको थियो। दुई अध्यक्षको भेट अघि प्रचण्डसँग भेटेका एक केन्द्रीय सदस्यले भने उहाँ पार्टीमा आफ्नो पोजिसन कस्तो हुने भन्ने विषयमा पनि प्रधानमन्त्रीसँग कुरा गर्ने मनस्थितिमा लिएर बालुवाटार छिर्नु भएको हो। मन्त्रीहरूको नामावलीबारे त छलफल हुने नै भयो। अध्यक्षद्वयबीच गत साउन अन्तिम साता प्रचण्डले पार्टी र प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले सरकार चलाउने सहमति भएको थियो। त्यसखेर ओलीले उक्त सहमति तत्काल कार्यान्वयन गर्न प्रतिबद्धता जनाएका थिए। ओलीको प्रतिबद्धतापछि प्रचण्डले पार्टी एकीकरण अघि दुई अध्यक्षले आवश्यकताका आधारमा पालैपालो सरकारको नेतृत्व गर्ने गरी भएको सहमति पुरानो भइसकेको अभिव्यक्ति दिएका थिए। दुई अध्यक्ष भएपछि स्वाभाविक रूपमा पार्टी एक्लै र सरकार अर्कोले चलाउने कुरा हुन्छ। त्यही अनुसार प्रचण्ड पार्टी काममा सक्रिय पनि हुनुभएको छ, प्रचण्ड निकट स्रोतले भन्यो। दुई अध्यक्ष बीचको यो गाँठो जति छिटो फुक्छ त्यति नै छिटो अरू विषयमा सहमति हुन्छ। दुई अध्यक्ष बीचको भेटमा आफ्ना तर्फबाट मन्त्री परिषद समावेश हुने नयाँ मन्त्रीहरूको छलफल गरेको स्रोतले जनाएको छ। त्यसअघि अध्यक्ष द्वयले आआफ्ना पक्षका सम्भावित मन्त्रीहरूसँग भेटेर उनीहरूको आशय बुझेका थिए। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले सोमबार दिनभर आफ्ना पक्षका नेताहरूसँगको भेटघाटमा व्यस्त रहेका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले छलफल र परामर्श भए तापनि निष्कर्ष भने आइ नसकेको बताएका थिए। प्रधानमन्त्रीज्यू अहिले सरसल्लाहमै चरणमा हुनुहुन्छ, थापाले भने। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सोमबार पार्टीका केही नेताहरूसँग मन्त्रालय पुनर्गठनबारे छलफल गरेका छन्। ती छलफलमा उनले सोमबार साँझसम्ममा तत्कालीन मन्त्री परिषद गठन गर्ने या अलि पछि धकेल्ने भन्नेबारे टुङ्गोमा पुगिने बताएका थिए। उनले सम्भावित मन्त्रीहरूमध्ये कतिपयलाई भेटेर र कतिपयसँग फोनमा कुराकानी गरेका थिए। वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पक्षबाट मन्त्री परिषदमा समावेश गर्नुपर्ने नेताहरूको नाम यसअघि नै प्रधानमन्त्रीलाई बुझाइसकेका छन्। एक नेताका अनुसार ओली र प्रचण्ड कुन कुन मन्त्री हटाउने भन्ने विषयमा लगभग टुङ्गोमा पुगे पनि कस कसलाई ल्याउने भन्नेबारे अन्तिम निष्कर्षमा पुगिसकेका छैनन्। पार्टीका अवसर नपाएका योग्य नेताहरू धेरै हुनुहुन्छ, न्यायोचित ढङ्गले जिम्मेवारी दिनुपर्नेछ। त्यसैले अध्यक्ष दुवै गहन छलफलमा हुनुहुन्छ, ती नेताले भने। प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा रेड जोनमा रहेका मन्त्रीहरूलाई अब हटाउनै पर्छ भन्नेमा दुवै अध्यक्ष सहमत छन्। प्रधानमन्त्री ओली, उद्योग तथा वाणिज्य मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगर, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माको कार्यशैलीबाट सन्तुष्ट नरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यी मन्त्रीहरूले प्रधानमन्त्रीज्यूको चाहना अनुसार काम गर्न सकिरहेका छैनन्। सम्भवतः मन्त्रीमण्डलबाट बाहिरिने सूचीमा उनीहरू नै छन्, प्रधानमन्त्री निकट स्रोतले भन्यो। यी मन्त्रीहरूको विकल्पमा आउन सक्ने सम्भावित नेताहरू र उनीहरूको क्षमताका विषयमा पनि दुई अध्यक्षले छलफल गरिरहेका छन्। उहाँहरूको भरसक महिलाहरूको ठाउँमा महिला, मधेसीको ठाउँमा मधेसी, जनजातिको ठाउँमा जनजाति नै ल्याउने तयारी गरिरहनु भएको छ, स्रोतले भन्यो। त्यसअनुसार गुटगट व्यवस्थापन पनि मिलाइनेछ। दाहाल निकट स्रोतका अनुसार गृहमन्त्री रामबहादुर थापा, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र ऊर्जा मन्त्री वर्षमान पुन बाहेक अरू मन्त्रीहरूका बारेमा पुनर्विचार गर्न उनी तयार छन्। यी मन्त्रीलाई प्रधानमन्त्री स्वयंले पनि रुचाएका छन्। यस्तै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटा प्रधानमन्त्री ओलीले रुचाएका अन्य मन्त्रीहरूमा पर्दछन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति नजुट्दा सोमबार मन्त्री परिषद पुनर्गठन हुन सकेन। दुई अध्यक्षबीच सोमबार साँझ भेटवार्ता भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच कुन कुन मन्त्रीलाई हटाउने तथा कसलाई मन्त्री बनाउने भन्नेमा छलफल भएको बताइएको छ। नेकपा स्रोतले भन्यो, दुई अध्यक्षबीच सहमति नजुट्दा 1-2 दिन मन्त्री परिषद पुनर्गठन होला जस्तो छैन। यसअघि आइतबार बसेको नेकपा सचिवालय बैठकमा सोमबार मन्त्री परिषद पुनर्गठनबारे छलफल भएको थियो। स्रोतका अनुसार पूर्व माओवादीबाट कृषि मन्त्री चक्रपाणी खनाल बलदेव र उद्योग मन्त्री मातृका यादव हट्न पक्का छ। यस्तै पूर्व एमालेबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापालाई हटाउने पक्का जस्तै बनेको छ। अरू को को मन्त्री हटाउने भन्ने टुङ्गो छैन। यहाँ नयाँ मन्त्री को को बन्ने भन्ने पनि प्रष्ट भइसकेको छैन, जसका कारण मन्त्रीमण्डल पुनर्गठनमा अविलम्ब भएको देखिन्छ। मन्त्रीमण्डल पुनर्गठन गर्न नेकपाका शीर्ष नेता आन्तरिक गृहकार्यमा जुटेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार साँझ मन्त्री परिषद पुनर्गठन गर्ने बारे छलफल गरेका थिए। नेकपाको आइतबार सम्पन्न सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनका लागि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई जिम्मेवारी दिएपछि ओलीले शीर्ष नेतासँग नै छलफल गरी मन्त्री परिषद पुनर्गठनको अन्तिम गृहकार्य थालेका हुन्। स्रोतका अनुसार प्रधानमन्त्रीले हालकै केही मन्त्रीलाई निरन्तरता दिने र केही नयाँ ल्याउने गरी गृहकार्य अघि बढाएका छन्। प्रधानमन्त्री ओलीले हालका केही मन्त्री, सचिवालय तथा स्थायी कमिटिका केही सदस्यलाई राखेर समेत छलफल गरेका छन्। केही समय अघि प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्ड र नेता नेपालसँग मन्त्री परिषद पुनर्गठनका बारेमा छलफल गरेका थिए। त्यसअघि ओलीले सचिवालय सदस्य वामदेव गौतम, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, पार्टी महासचिव विष्णु पौडेल, परराष्ट्र मन्त्री एवं स्थायी कमिटिका सदस्य प्रदीप ज्ञवाली लगायतसँग पुनर्गठनबारे छलफल गरिसकेका छन्। नेकपा स्रोतका अनुसार मंगलबारसम्ममा मन्त्री परिषद पुनर्गठन हुने जनाइएको छ। यस्तै सोमबार बिहान पार्टी अध्यक्ष प्रचण्डले खुमालटार निवासमा मन्त्री परिषद पुनर्गठन बारेमा छलफल गरेका छन्। छलफलमा वरिष्ठ नेता माधव कुमार नेपाल, सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी थिए। यस्तै ऊर्जा मन्त्री एवं स्थायी कमिटी सदस्य वर्षमान पुन, भौतिक मन्त्री तथा स्थायी कमिटीका सदस्य रघुवीर महासेठ लगायतको सहभागिता बैठकमा बसेको थियो। सरकारको काम प्रभावकारी, जनमुखी तथा नतिजामुखी बनाउन मन्त्री परिषद पुनर्गठन हुँदैछ। पार्टी र जनस्तरबाट सरकारको कामबारे असन्तुष्टि आएपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेका हुन्। मन्त्री परिषदमा आउने सम्भावित मन्त्रीको सूची पनि प्रधानमन्त्री ओलीले तयार पारेको बताइएको छ, जसमा नेकपा नेता घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, प्रभु शाह, जनार्दन शर्मा, लेखराज भट्ट, अग्नि सापकोटा, खगराज अधिकारी, पार्वत गुरुङ, महेश बस्नेतको नाम चर्चामा छ। त्यस्तै उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे, सोमप्रसाद पाण्डे, कृष्ण गोपाल श्रेष्ठ, पम्फा भूषाल, देवेन्द्र पौडेल, राजेन्द्र गौतम, विशाल भट्टराई आदिको नाम पनि मन्त्री बन्ने चर्चामा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच तत्कालीन माओवादी र एमाले तर्फबाट मन्त्री बनेका मध्ये कसलाई हटाउने र कसलाई नियुक्ति गर्ने भन्नेमा सहमति हुन नसकेपछि मन्त्रीमण्डल पुनर्गठन लम्बिने भएको छ। मन्त्रीमण्डल पुनर्गठनबारे सोमबार बालुवाटारमा बसेको बैठक सहमतिमा पुग्न नसकेपछि मंगलबार दुई शीर्ष नेताबीच पुनः छलफल हुने भएको छ। सोमबार नै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई मन्त्री परिषद पुनर्गठनका सम्बन्धमा जानकारी गराउन शीतल निवास जाने तयारीमा थिए, तर अध्यक्षद्वयबीच सहमति नभएपछि राष्ट्रपतिसँग भेट गर्न जाने कार्यक्रम रद्द भएको थियो। सहमति नजुट्नुको कारण निकटस्थ र आफन्तको संरक्षण कसरी भन्ने नै हो, स्रोतले भन्यो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले तत्कालीन माओवादी तर्फबाट मन्त्री बनेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, खानेपानी मन्त्री बीना मगरको सट्टा नयाँ मन्त्री नियुक्ति गर्न चाहेका छन्। उनी पूर्व एमालेबाट पनि महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापा, खेलकुद मन्त्री जगत विश्वकर्मा, भूमि सुधार मन्त्री पद्म अर्याल, श्रम मन्त्री गोकर्ण विष्ट, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित मध्ये केही मन्त्रीलाई पदमुक्त गर्ने योजनामा छन्। पूर्व माओवादी समूहबाट मन्त्री बनेका खानेपानी मन्त्री मगरका विषयमा सोमबार दुई अध्यक्षबीच सहमति जुट्न नसक्दा पुनर्गठनमा ढिलाइ भएको बालुवाटार स्रोतले जनाएको छ। छलफलमा ओलीले मगरलाई हटाउने, मन्त्रालय फेर्ने वा उनलाई मन्त्री परिषदद्वारा झिक्दा प्रचण्डले प्रस्तावित गरेका पूर्व एमाले तर्फका एक मन्त्रीलाई झिकेसम्मका प्रस्ताव गरे पनि प्रचण्ड सहमत नभएको स्रोत बताउँछ। मंगलबार फेरि छलफल गर्ने भन्दै प्रचण्ड बालुवाटारबाट बाहिरिएका थिए। स्रोतका अनुसार अध्यक्ष द्वयले निर्णायक निष्कर्ष निकाल्न नसकेका कारण मंगलबार पनि मन्त्री परिषद पुनर्गठनको सम्भावना न्यून भएको हो। दुई अध्यक्षले यस विषयमा थप छलफल गर्ने भनिएको छ। ओली प्रचण्डले साँझ बालुवाटारमा छलफल गर्नु अगाडि आआफ्नो निवासमा पार्टीको नेताहरूसँग थप छलफल गरेका थिए। आइतबारको पार्टी सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठन गर्ने सैद्धान्तिक सहमति भएको थियो। सचिवालय बैठकको उक्त कार्यदिशा अनुसार अध्यक्षद्वय मन्त्रीमण्डल पुनर्गठन तयारीमा लागेका हुन्। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरेको 21 महिनापछि आफू नेतृत्वको मन्त्री परिषद पुनर्गठनको तयारी थालेका हुन्। संसद नेकपाकै झन्डै दुई तिहाई मतका साथ ओलीले 2074 फागुन 3 गतेदेखि सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीले आफ्नै सचिवालयका केही सदस्यसँग र महासचिव विष्णु पौडेलसँग छुट्टा छुट्टै आन्तरिक छलफल गरेका थिए भने प्रचण्डले खुमालटारमा वरिष्ठ नेता माधव नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ, वर्षमान पुन, जनार्दन शर्मा, चक्रपाणी खनाल लगायतकासँग संवाद गरेका थिए। नर्वेजियनहरूले नेपालमा सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि कार्यपत्रसहित प्रचण्ड निवासमा गरेको छलफल अगाडि प्रचण्डले वरिष्ठ नेता नेपालसँग एक्लै छलफल गरेका थिए। छलफलमा नेता नेपालले मन्त्री परिषद पुनर्गठन गर्दा पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन, समावेशी बनाउन, क्षेत्रीय प्रतिनिधित्व मिलाउन, योग्यता र सक्षमतालाई समावेश गरी अगाडि बढ्ने गरी निर्णयमा पुग्ने दुवै अध्यक्षले भूमिका खेल्नुपर्ने सुझाव दिएका थिए। मन्त्रीमण्डल पुनर्गठनमा सन्तुलन मिलाउन नसक्दा फेरि पार्टीमा आफूले असहमति पत्र राख्नुपर्ने अवस्था नआओस् भन्नेमा ख्याल गरिदिन प्रचण्डलाई आग्रह गरेको स्रोत बताउँछ। प्रचण्डले नर्वेजियन टोलीसहित पार्टी नेताहरूसँगको छलफलपछि नेताहरू जनार्दन शर्मा र चक्रपाणी खनालसँग छुट्टै भेटवार्ता गरेका थिए। कार्य सम्पादन राम्रो देखाउन नसकेका मन्त्रीहरूलाई विदाई गरेर प्रधानमन्त्री ओली मन्त्रीमण्डल पुनर्गठन गर्न चाहेका छन्। यसो गर्दा उनले बहालवाला र दोहोरिने केही मन्त्रीहरूको जिम्मेवारी पनि हेरफेरको तयारी गरेको स्रोत बताउँछ। उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराई मन्त्री बनाउने योजनामा प्रधानमन्त्री छन्। उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउँदा नेकपालाई सभामुखका लागि बाटो खुल्नेछ। सचिवालयले मन्त्री हेरफेरको सैद्धान्तिक सहमति दिएपछि भने आकांक्षी लबिङ गरिरहेका छन्। बिदा पाउने सम्भावित सूचीमा आफ्नो नाम परेर सञ्चार माध्यममा सार्वजनिक भइरहेका मन्त्रीहरूले भने आफूलाई बिदाई गर्नुपर्नेको कारण नेतृत्वले दिनुपर्ने बताइरहेका छन्। नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भेटवार्ता भएको थियो। प्रधानमन्त्री निवासमा बेलुका हुने भेटवार्तामा मन्त्रीपरिषद पुनर्गठनका विषयमा निर्णायक छलफल हुने बताइएको थियो। नेकपा सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनका लागि सहमति दिएपछि सोमबार नयाँ मन्त्रीमण्डल खाका तयार गर्न दुई अध्यक्ष भेट्न लागेका थिए। त्यसअघि दुवैतर्फबाट आन्तरिक गृहकार्य समेत गरिएको थियो। दुवै अध्यक्षले मन्त्री बन्नेहरूको सूचीलाई अन्तिम रूप दिएपछि एक दुई दिनमै मन्त्री परिषद पुनर्गठन घोषणा हुने सम्भावना रहेको थियो। पुनर्गठनमा केही नयाँ अनुहार समावेश हुन्छन् भने केही पुरानालाई निरन्तरता दिइने बताइएको छ। सोमबार बिहान नेकपा अध्यक्ष प्रचण्डले आफ्नो निवासमा पूर्व माओवादीका नेताहरूसँग परामर्श गरेका थिए। प्रधानमन्त्रीको टिममा पनि नयाँ मन्त्री परिषदको खाकाबारे आन्तरिक छलफल भइरहेको छ। नयाँ मन्त्रीका लागि घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, छविलाल विश्वकर्मा, जनार्दन शर्मा, देवेन्द्र पौडेल, प्रभु शाह, पम्फा भूषाल, यज्ञ राज सुनुवार, बसन्त नेवाङ लगायतको नेताहरूको नाम चर्चामा छ। स्रोतका अनुसार उद्योग मन्त्री मातृका यादवको ठाउँमा हटाएर उनको स्थान प्रभु शाहलाई जिम्मेवारी दिने र महिला बालबालिका मन्त्री थम्माया थापालाई हटाएर उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई मन्त्री बनाउने विषयमा छलफल भइरहेको छ। अन्य मन्त्रीका विषयमा पनि गृहकार्य भइरहेको स्रोतको दावी छ। नयाँ टिम बनाएर नयाँ ढङ्गले अघि बढ्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीको निजी सचिवालय परिवर्तन गरिसकेका छन्। आइतबार बेलुका बसेको पार्टी सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नयाँ मन्त्रीमण्डलको खाका तयार गर्न आफू लागेको र छिट्टै घोषणा हुने बताएका थिए।